बनाएको मैले होइन, मोमो डल्लो बनाएको।
के हो?
पाक्यो पाकेन।
त्यो त पुग्यो।
हेलो एभ्रिवान, नमस्ते, welcome छ मिना गुरुङ भ्लगमा। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि आरामै छौँ। अनि आज चाहिँ धेरै दिनपछि मैले भ्लग बनाउन सुरु गर्दैछु। अनि आज चाहिँ एउटा हामी एउटा स्पेसल छ, त्यही भएर म चाहिँ आज भ्लग बनाउन गइरहेको छु। यो भ्लग चाहिँ नेपालदेखि सुरु हुँदैछ है साथीहरू। म चाहिँ नेपाल आएको 10-15 दिन भइसक्यो। हामी चाहिँ स्टिल अहिले नेपालमा छौँ। ल आज चाहिँ हामी दुई घरको फ्यामिली, मतलब मेरो अर्को फुपू र अनि यो घर यहाँको फुपू भएर दुईवटा फ्यामिली, तिनवटा फ्यामिली भएर मतलब आज हामीले मोमो बनाएर घरमै बनाएर खानेवाला छौँ। त्यही भएर चाहिँ मैले यो भिडियो सुरु गर्दैछु। अब चाहिँ म अहिले तलपट्टि छु रुममा। अब चाहिँ म माथि किचनमा गएर मैले मेरो फुपू गोसाइँ मेरो बुढो भएर मोमो बनाउन रेडी गर्नेछौँ, सामानहरू रेडी गर्नेछौँ अनि मोमो बनाउन सुरु गर्नेछौँ। नेपाल आएर फर्स्ट टाइम मोमो खाँदैछौँ, चिकन मोमो है गाइस आजको चाहिँ। अनि हेलो हेलो हेलो, यता चाहिँ मेरो बुढो हुनुहुन्छ, बिजी हुनुहुन्छ। हेलो, के छ खबर?
के?
के छ
के
के छ खबर भनेको के? उहाँ चाहिँ अब मोमो यो बडीले चाहिँ अब गाइस मोमो पेल्छ है हैन। यस्तो बडी बिल्डर बनाएर के गर्ने यार, मोमो नपेले त। ल अब चाहिँ म माथिको किचनमा जान्छु है गाइस। अनि मेरो भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म है। अहिलेलाई चाहिँ बाई बाई। ल पोपोले चाहिँ किमा बनाउँदै हुनुहुन्छ। अब हामीले एकछिनमा अब मोमो बनाएर खाने हो।
आलु भात बनाउँदैछु।
अब सुरु चाहिँ हाम्रो किमादेखि हुँदैछ। यति किमा यता बनाइसक्नुभयो। घरमा यसरी बनाएको चाहिँ एकदम मिठो हुन्छ क्या न, टेस्टी हुन्छ कि फेरि घरमा ल्याएर बनाएको किमा। यहाँ पनि चाहिँ बनाउन छ। यसको सुप बनाउने हो कि के हो यो हड्डीको सुप बनाउने?
पियाले मनपर्छ है।
लेग पिसै हाल्दै रहेछ। यता फेरि मिलोले हेरिरहेको छु। मिलो ए मिलो आइतेर मिलो ओइ मिलो आबे बाबु भने मात्रै हेर्ने हो क्या है।
अब
म यो प्याज काट्न गइरहेको छु, यो लसुन छिल्छु। हेलो हेलो गाइज, हामी चाहिँ अब तयारी गर्दैछौँ मोमोको। घरमा बनाएको मोमो फेरि एक्स्ट्रा मिठो हुन्छ। अब पुरा मैले रेडी गर्दैछौँ सामान। सुरु भयो है बनाउनलाई। अब यसलाई मिक्स गर्ने। हामीले चाहिँ लसुन, प्याज अनि मोमो मसला।
ए धेरै त भएन, धेरै हुन्छ है हाल्दैन त।
मोमो मसला अब इन्डियामा त्यस्तो मोमो मसला पाइन्न,
कस्तो खान्छ त?
त्यही अजिनोमोटो अनि ऊ हाल्ने, यो लसुन प्याजको पेस्ट हाल्ने। अनि अब चाहिँ हाल्यौँ मोमो मसला पनि। त्यसपछि तेल खराएर झान्यौँ। अब चाहिँ मिक्स गर्दैछौँ। अब चाहिँ हामी मोमो बनाउन सुरु गर्न लाग्यौँ है साथीहरू। ल अब यहाँ फुपूको चाहिँ यहाँ एन्जलको ड्याडीले बनाउँदै हुनुहुन्छ मोमो।
यो फुलेर हैरान हुन्छ नि।
हेर्नुहोस् है यता। ल
ग्यास्ट्रिक भयो?
ल अब हाम्रो मोमो बनाउन सुरु भयो। ल
ठिकै खानु पर्दैन अलिकति।
यो चाहिँ बिग मोमो है, ठुलो ठुलो
तेल नखा।
मेरो तेल हालेको यहाँ।
लाग्यो, ठुलो ठुलो पाक्दा झन् कति ठुलो हुन्छ अहिले।
त्यो अलिक सानो सानो बनाऊ, अलिक बाक्लो बनाऊ, त्यही माल हालेर बनाउँदै हो, झन् पातलो ठुलो ठुलो बनायो।
आज चाहिँ मोमो पार्टी हुँदैछ।
दुईजनालाई भयो। रौसी चाहिँ डह्रो जाने भएको थियो यार। अरे उहाँ त झन् के भन्छ र, उता भर्जिन, उता इन्डियन कन्टेसा रम बियर
कहाँ आज पाहुना खान जाँदाखेरि आज दुईजना पुसाइ र भदाई सरप्राइज दिएर पार्टी खान आउनुभयो।
सरप्राइज दिएको हो नि भाइले, मलाई थाहा छ।
फेरि
दरो भाइको
ठुलो फुपूको घरमा गएर भदाई र पुसाइले
बन्द गर्न चिप्काइदिए।
यता मोमो बनाएर हामी बस्ने मोमो खाने भनेर पुसाइ र भदाईले पार्टी खाएर आउनुभयो।
फुट्छ कि
अब
क्यान्सल भयो।
क्यान्सल त कहाँ हुनु, क्यान्सल त गर्ने होइन नि, खानु त पऱ्यो नि होइन।
दिनको
हामी चाहिँ किमा अघि नै रेडी गरेको थियौँ।
ठिकै हो, किस्मतले त त्यस्तै लेखेर
ल
च्याप बियर र मैले बियर रन्काएँ, बिनाले भर्जिन रन्काइदियो।
ड्राइभर दाइले बियर खानुभयो होला, ड्राइभर मान्छेले। यता प्यासेन्जर पछाडि बस्ने भदाइले रातै खाइदिनु भयो।
यो त अलिक मिना यो त थाल जस्तै भएछ यो पनि।
हजुर के भएछ अरे फुपू?
यो बेला त पनि उता थाल बाह्रको भयो।
थाल
उता प्लास्टिकको थाल थियो, त्यस्तै भएको बेला पछाडि।
हो र। यता फेरि यता मैले बनाउँदैछु सुप, दुईटा उसमा छ, दुईटा भाँडामा।
मलाई मोमो बनाउन लाएर आज मैले भन्नु चाहिँ मोमो अझै यता देखेर वाचिङ चाहियो मोमो बनाएर किमा काट्ने मासु काट्ने
यता चाहिँ सुप रेडी हुँदैछ साथीहरू हेर्नुहोस्। अनि यता फेरि अर्को भाँडामा सुप रेडी हुँदैछ। यताको त उम्रिसक्यो।
म जान्दैन भने नि भन्नु जस्तो भने पोको मात्रै पारेर दिए भन्छ यार।
त्यसपछि चाहिँ अब हाम्रो हुन्छ
मसला ठिक बनाइदियो, बाँकी पोको पारेर दिए भन्छ यार।
बेलुका पार्टी। अहिले चाहिँ बजिसक्यो 5 बजिसक्यो होला। अनि एउटा कुरा चाहिँ हामी चाहिँ अब इन्डिया नजाने गरेर एकोहोरै आएको है साथीहरू। कतिजनालाई चाहिँ मेरो रिल्स भिडियो हेरेर थाहा छ होला, कतिजनालाई चाहिँ थाहा छैन। अब चाहिँ हाम्रो पल्टन अर्को ठाउँमा जाँदैछ, त्यही भएर चाहिँ अब मैले चाहिँ यो कुरा चाहिँ पहिला भ्लगहरूमा पनि भनिराखेको थिएँ। अनि अब चाहिँ अब हामी चाहिँ जाँदैनौँ इन्डिया, अब एकोहोरै आएको हो। अब चाहिँ मोमो खाएर अब इन्जोय गर्नु पर्यो, मोमो देखिरहेको छ है। ल है, अहिले चाहिँ अब फेरि एकछिन बनाएर अनि त्यसपछि भिडियो अन्तिमसम्म हेर्नुहोस्, खाएर हजुरहरूलाई देखाउने छु है त। ल अहिले चाहिँ बाई बाई। एन्जलले मोमो कति प्लेट खाने मोमो?
कति प्लेट खाने हुन्छ?
10 लाख।
खालि त्यो 10 लाख हुन जानिन्छ कि अन्त।
के को 10 लाख नहुने 10 लाख के लाखको कुरा मात्रै गर्छ। कति प्लेट खान्छ बाबु?
म 2 प्लेट।
2 प्लेट। ल फुपूको लागि 2 प्लेट। यता फुपूलाई देखाए त, फुपू
फुपू त कता कता जानुभयो?
उताबाट जानु, उताबाट अलि उठाउनु।
यताबाट आउनु, क्यामेराम्यान त्यस्तो हुन्छ र।
मोमो बनाउनु हुन्छ
क्यामेराम्यान फोकस गर।
जल्दी फोकस गर।
मम्मी बाबा फुपूले भन न, खै त बोलेको।
ड्याडीले फेरि के ल्यायो, रोटी पेल्नु भयो।
के रे ग्रिन एप्पल
एप्पलले रोटी बेल्नु भयो होइन।
बाबाहरू त तँलाई मात्रै हेर्नु भयो, तँलाई यस्तो मात्रै लाउनु भयो।
यो मोमोको फुल बिग्रिन्छ भनेर पुरै मोमोलाई
बाबुले कति राम्रो राम्रो मोमो बनाउनु भयो
अनि हजुरले भन्नुभएको थियो कि मोटो मोटो ठुलो ठुलो बनाउने,
मिना यसको यो र यो यस्तै हो।
ठुलो खाने र।
अनि जान्छ। बिग मोमो के बिग मोमो?
अनि के यो गोलो मोमो त बनाउनु भयो, अनि त्यो सिधा मोमो कहिले बनाउनुहुन्छ?
यहाँ मिना
सिधा मोमो, सिधा मोमो फेरि फुपूलाई मन पर्दैन रे, त्यही
बना कोपीले जाने
भएर गोलो मोमो खाने कि। ल है त, पाक्यो पाकेन। वाउ, यो चाहिँ पाकिसक्यो रहेछ एउटा भाँडाको। आज अबको हाम्रो मोमो पाकेर अब खान सुरु हुन लाग्यो।
भयो 12 भयो, त्यो त पुग्यो।
मोमो चटनी, अब यसमा भाइरल चटनी। वाउ, कति ठुल्ठुलो छ है। यहाँले भाग बाँड्दैछ, बडी बहिनीले नि भाग बाँड्दै उसार्दैछिन्। हेलो छ टेस्टी टेस्टी चटनी with soup, chicken soup है। हेर्नुहोस् है साथीहरू, अब चाहिँ सुप र मोमो खाने, भाइरल चटनी पनि खाने है। ल भयो भयो, अब उता
यो बनाएको मैले
के हो?
मोमो डल्लो बनाएको
अच्छा, दामी।
मसला बनाएको चाहिँ आउँदैन है, फेरि अलिकति नुन कति भयो।
दिदी आउनु के चिसो भयो? कमी खानु।
अञ्जलीलाई त पुग्यो अरे।
झोल पनि हो।
धनियाँ पत्ता थियो नि।
ए अँ त नि झोल मोमो नि खाऊ है, कसै कसैले झोल मोमो खाने। ए बढी तिमी यहीँ पनि हो त नि रातो हालिदियो छोरी।
ल उता।
ल
यहीँ हालिदियो।
पुग्यो पुग्यो।
पुग्यो पुग्यो है पुग्यो
रातो यहीँ छ छोरी।
ल ल यो उता राख त, चिसो हुन्छ। ल ल ल भयो ल।
भयो भयो।
ल ल भयो।
ल एन्जल कतिवटा खायो?
म यो अहिले तातो खाने के
काउन्ट गरेँ कि नै? काउन्ट गरेको कि नै? काउन्ट गरेको छैन?
ल
खाएको। गुड गुड, खाऊ खाऊ। पियो आऊ न। ड्याडी, कस्तो भएछ मोमो?
मलाई
कस्तो भयो मोमो?
दामी।
मोमो कस्तो भयो?
भयङ्कर, एकदमै सही।
दामी भयो। फुपू कस्तो भएछ मोमो?
दामी, यम्मी।
यम्मी यम्मी भयो है।
यम्मी यम्मी।
परी कस्तो लाग्यो?
परीलाई हाल्दे।
दामी। ल सुपसँग भाइरल चटनी खै त?
एन्जललाई सोध्दै
पियो कस्तो भयो बाबु? के अरे मोमो? खै भाइरल चटनी खाएन? भाइरल चटनी खै त? ल रोजी सुरु गर न, चिसो भइसक्यो। ल ल है त, अब सुरु गरौँ। अब बहिनी र मैले पनि सुरु गर्दैछौँ है साथीहरू। ल ल है त फुपू पुसाइ ड्याडी, ल जय हरि बहिनीहरू।
चिसो भयो।
एन्जल।
जय हरि। यता एन्जलले फेरि आफ्नो ड्याडीलाई रोकथाम गर्दैछ यो यस्तो खानालाई।
पानी त हाल्ने हो नि त।
कोल्ड ड्रिङ्क, कालो कोल्ड ड्रिङ्क खानालाई रोक्दैछ।
पानी हालेर भने त।
पानी हाल्ने अरे, किन हाल्ने पानी?
अगाडि हाल्नेलाई।
फुल हाल्ने रे। लु भमरा हाल्ने होइन, फुल मात्रै हो हाल्ने। लौ जा।
ए रहा नहीं जाता।
सुप पनि है खाउनु बाबु। यस्तो झोल मोमो है।
दर्शक विनेता हुनुहुन्छ।
मोमो खाइसकेपछि नेपाली गीतमा एन्जल डान्स गर्दैछ। सबैजना एकदम उत्साहित हुनुहुन्छ। अनि फुपूले पैसा लगाइदिनु भयो एन्जललाई। सबैजना एन्जलको बाबाहरू खुसी भएर एन्जललाई पालै पालै बाबाहरूले पैसा लगाइदिँदै हुनुहुन्छ र एन्जल पनि एकदम खुसी हुँदै डान्स गर्दैछ। अहिले चाहिँ एन्जलको साथीको पालो रहेको छ। एन्जलको साथीलाई पनि बाबाहरूले पैसा लगाइदिँदै हुनुहुन्छ अनि ऊ पनि एकदम उत्साहित हुँदै डान्स गर्दैछ। मोमो खानु सँगसँगै दुईजना साथीहरूको डान्स पनि हेरियो। अहिले पैसा लाउने पालो फुपूको र एकदमै रमाइलो पनि भयो आज। नेपाल आएपछि अबको हाम्रो दिनहरू चाहिँ तल घर र माथि घर यसरी नै भेट भएर मिठो मिठो खानाहरू बनाएर खाएर ज्यान मोटाएर रमाइलो गरेर बित्नेछ। मेरो चाहिँ घाँटी दुखिरहेको छ, मेरो भोइसलाई चाहिँ इग्नोर गरिदिनु होला।
ल है गाइज, हामीले चाहिँ आज मोमो खाएर अनि त्यसपछि वाकिङ गरेर पनि आइसक्यौँ। अनि अब चाहिँ हामी सुत्न लागेको। अहिले चाहिँ कति बज्यो? 10 बजिसक्यो होइन, 10 बज्न लाग्यो। अनि हजुरहरूलाई चाहिँ उल्टो देखियो होला वो घडी पनि होइन। अनि एन्जल डान्स पनि गर्यो होइन, एन्जलको साथी पनि डान्स गर्यो अनि प्रियल। अनि त्यसपछि थोरै मैले भिडियो राख्नेछु, त्यसको पनि फुल राख्यो भने त कपिराइट देखाउँछ। सो गाइज, अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा के गर्नु होला?
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला।
गर्नु होला। अनि
अनि हाम्रो भिडियो न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।
हजुर, हाम्रो भिडियोमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होइन, do subscribe.
सब्सक्राइब।
अनि अब फेरि यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर आउने नै छौँ।
Bye bye.
अहिले चाहिँ bye bye, good night, love you all.
Love you.